तपाईँहरूलाई राखिदिन्छु। ल, अब यहाँनिर हाम्रो के छ भन्दाखेरि हामीले यस टेस्ट पढ्यो। हजुर।
हिजो क्लास भयो होइन सर?
हजुर। अझै आएको छैन आज।
हिजो भएन।
ए, भएन।
ल, आज चाहिँ हामीले यस टेस्टको यो जुन अलिकति थोरै त्यहाँ अलिकति हामीले चाहिँ पढ्दा पढ्दै अलिकति थोरै मिस्टेक भएको छ, त्यसलाई हामीले रिकल पनि हुन्छ। त्यो मिस्टेक, सानो मिस्टेकलाई सच्याएर हामीले क्वेसन चाहिँ सल्युसन गर्छौँ एच टेस्टको। आजको क्लासमा हामी त्यही डिस्कस गर्छौँ। तपाईँको चाहिँ मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसनको एमपिएको 2000 कतिको क्वेसन गराउँछु भन्दा 22कै क्वेसन गराउँछु। ल, रिभिजन पनि हुन्छ। र 2022को क्वेसन हामीले चाहिँ आज सल्भ गर्छौँ, होइन? अब यहाँनिर चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यदि रिपिटेड केस छ भने, हेर्नुहोस् है, एच टेस्टमा, क्रुस्कल वालिस टेस्टमा यदि रिपिटेड केस छ भने, हेर्नुहोस् है, रिपिटेड केस छ भने चाहिँ हामीले एच करेक्टेड निकाल्नुपर्छ कि एच करेक्टेड निकाल्नुपर्छ। र एच करेक्टेड निकाल्ने कसरी भन्दाखेरि चाहिँ H divided by adjustment factor गर्नुपर्छ। H divided by adjustment factor गर्नुपर्छ। एडजस्टमेन्ट फ्याक्टर गर्नुपर्छ। एडजस्टमेन्ट, हेर्नुहोस् है, एडजस्टमेन्ट फ्याक्टर गर्नुपर्छ। र एडजस्टमेन्ट फ्याक्टर निकाल्ने फर्मुला के हो त भन्दाखेरि चाहिँ one minus T one cube minus T one plus T two cube minus T two, यस्तै गरी plus dot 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 हुन्छ कि divided by N cube minus N भन्ने हाम्रो फर्मुला हुन्छ है। यो हाम्रो चाहिँ एडजस्टमेन्ट फ्याक्टर निकाल्ने हाम्रो यो फर्मुला हुन्छ। यो गरेर अब हामीले एडजस्टमेन्ट फ्याक्टर निकालेर, एडजस्टमेन्ट फ्याक्टर निकालिसके पछाडि चाहिँ यच बाई एडजस्टमेन्ट फ्याक्टर गर्नुपर्छ। हामीले अलिकति अस्ति चाहिँ हामीले खालि के जाने हुन्छ भन्दाखेरि एच निकाल्न मात्र जान्यौँ। हाम्रो फर्मुला के थियो? 12 divided by N N के थियो फर्मुला, सम्झनु भएको छ?
N plus one.
N N plus one bracket
Summation R one square
divided by N one plus summation R टूको whole square divided by N two plus अरू पनि हुनसक्छ, minus three times of N plus one भन्ने फर्मुला थियो। हामीले अस्ति केसम्म जान्यौँ त? एच क्यालकुलेटेड निकाल्न जान्यौँ। तर हामीले यसैको बेसमा के गर्यौँ? डिसिजन लेख्यौँ। तर यदि हाम्रो चाहिँ नम्बर रिपिटेड भएको बेलामा हामीले चाहिँ यसैमा यहाँ आएको रिजल्टलाई लिएर मात्रै हामीले डिसिजन लेख्दाखेरि चाहिँ रिपिटेड केसमा चाहिँ त्यो रङ हुन्छ है। त्यस कारणले रिपिटेड कन्डिसन छ भने यसरी नै एच निकाल्ने र एच निकालिसके पछाडि हामीले के गर्नुपर्छ? एच करेक्टेड निकाल्नुपर्छ रिपिटेड केसमा। र एच करेक्टेड निकाल्ने formula H divided by adjustment factor हुन्छ र H divided by adjustment factor हुन्छ। र एडजस्टमेन्ट फ्याक्टर निकाल्ने फर्मुला के रहेछ त? वान माइनस ब्राकेट टी वानको cube minus T one plus T टूको cube minus T two हुँदै हुँदै जान्छ। कतिवटा रिपिटेसन छ, त्यो अनुसार बढ्दै जान्छ। अपनमा के रहेछ? एन क्युब माइनस एन रहेछ। र यो क्यापिटल एन भनेको चाहिँ टोटल अब्जर्भेसन कतिवटा छन् क्वेसनमा, त्यो हो है। अब आज फेरि हामीले एउटा क्वेसन क्रुस्कल वालिसको गर्छौँ र त्यसबाट के हुन्छ, एउटा रिभिजन जस्तो पनि हुन्छ र रिपिटेड केसमा चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ यो क्लासमा सिकाउनु खोजेको है। अब इक्जाममा पनि रिपिटेड आएको छ भने चाहिँ हामी यसरी नै
फर्मुला के हो सर? टी वान के लेख्नु भयो?
T one cube, T one cube minus T one plus T two cube minus T two plus dot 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 है, divided by N cube minus N।
Where T भने चाहिँ के हो सर? त्यो टी वान भनेको चाहिँ?
अब जस्तो यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो टी वान भनेको चाहिँ जस्तै 140 दुई पटक रिपिट, जस्तो तिन पटक आयो, 140 रिपिट, त्यो तिन पटक आयो भने टी वान भनेको थ्री हो। यदि 140 दुई पटक आयो भने टी वान भनेको दुई हो। जस्तै 140, 140, 140 छ डाटा, अर्को 132, 132 रिपिट भयो भनेपछि एउटा रिपिट भयो 140, अर्को 132 रिपिट भयो भनेपछि फर्मुलामा one minus T one cube minus T one plus T two cube minus T two हुने भयो, upon N cube minus one formula हुने भयो यो, होइन? भनेपछि अब हाम्रो दुईसम्म गयो। यदि यसैमा 141, 141, 141, 141, यदि तिनवटा सङ्ख्या रिपिट भनेको अर्को पनि रिपिट भएको भए यहाँनिर T cube, T three cube माइनस T3 राखिन्थ्यो है। अनि T1 भनेको के त भन्दाखेरि यो कतिवटा रिपिट, कति पटक रिपिट छ, 1 2 3, 3 पटक रिपिट छ भनेपछि T1 भनेको यो, अर्को छ भने T2 भनेको यो, अर्को यो भनेको T3 भनेको यो, कतिवटा छ। जस्तै अब यहाँ T1 भनेको 3 पटक रिपिट, T1 भनेको 3, यहाँ T2 2 पटक रिपिट, 132 132 पटक रिपिट, त्यही भएर T2 को भ्यालु 2। अब यहाँ फर इक्जाम्पल है यो चाहिँ अब 4वटा छ भनेपछि T3 भनेको कति भयो, 4 हुने भयो कि, यसरी राख्छ।
सर
हजुर
हामीले त्यो उसमा स्पियरम्यान कोरिलेसनमा पनि गर्छौँ नि, हामीले यम निकाले जस्तै हो, त्यो सेम रहेछ होइन?
हो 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 हो, त्यही हो यहाँ।
यसमा सर जस्तै ठुलोलाई T1 मान्ने, त्यो नभए सानो ऱ्याङ्कलाई T2 मान्ने, यसरी जाने कि जसरी मान्दा नि हुन्छ?
होइन, अब तपाईँले ऱ्याङ्किङ गर्दाखेरि त पहिला ऱ्याङ्किङ गर्दाखेरि त सबैभन्दा पहिला ठुलो ठुलो आउँछ के अरे, ऱ्याङ्किङ गर्दाखेरि जुन सुरुमा ऱ्याङ्किङ गर्दा जुन आएको छ त्यसैलाई T1 T2 मानेर जाँदा राम्रो, त्यही गर्छौँ हामी।
उसलाई जस्तै। हजुर।
ल एउटा क्वेसन गरौँ है, त्यसपछि त्यो क्वेसनबाट अलिक क्लियर होला है।
ओके सर।
सर त्यो ऱ्याङ्क सर,
हजुर
त्यो ऱ्याङ्क कोरिलेसनको कुरा पनि ठ्याक्कै आइहाल्यो कि त्यो त्यसमा नि फर्मुला चाहिँ अस्ति त्यो 1 माइनस 6 अनि त्यसबाट ब्राकेट हालेर समेसन D square minus CF लेखा जस्तो।
त्यो त overall formula, त्यो त 1 minus 6 bracket summation D square होइन, अनि त्यस पछाडि गएर plus correcting factor divided by के थियो त्यो समथिङ थियो होइन, एन एन स्क्वायर त्यही थियो।
हजुर।
अब यो चाहिँ भनेको स्पियरम्यान ऱ्याङ्क कोरिलेसन निकाल्ने फर्मुला हो।
हजुर।
अब यसैमा रिपिटेड हुँदाखेरि करेक्सन फ्याक्टर निकालेको थियौँ नि हामीले होइन, त्यस्तै अब यहाँ चाहिँ हामीले क्रुस्कल वालिसमा चाहिँ एडजस्टमेन्ट फ्याक्टर निकाल्नु पर्यो।
होइन त्यो होइन सर, मैले सोधेको चाहिँ नि सर, त्यो अस्ति त्यो summation D square minus CF formula लेखा जस्तो लाग्थ्यो, फेरि पछि क्वेसन गर्दा प्लस गऱ्यौँ, त्यो प्लस कि माइनस हो खास?
कहाँ यहाँ?
यतापट्टि होइन सर, त्यो समेसन डी स्क्वायर प्लस हो कि माइनस हो?
यहाँ के गरेको छैन, प्लसै होला, के गरेको प्लसै हो, प्लसै।
प्लस गरेको थियो सर। प्लस।
होइन, अस्ति फर्मुला लेख्दा चाहिँ माइनस लेखाएको थियो कि जस्तो लागेको थियो कि सर, त्यो भएर सोधेको मैले।
होइन होइन, यहाँ प्लस होला। अनि सिएफकोमा चाहिँ यो हामीले M1 जस्तै समथिङ लेखाएको थियौँ नि,
हजुर, त्यो प्लस नै हो नि सर?
अनि प्लस, प्लसै होला, प्लसै गर्नु,
हस् हस् हस्, हुन्छ सर, thank you.
प्लसै प्लसै गरेको छु होइन,
सर,
प्लसै छ सर, प्लस छ।
प्लस छ।
यम कोषमा यम वान।
हामीले डिग्री अफ फ्रिडम चाहिँ निकाल्ने ननिकाल्ने हो कि कस्तो सर? अलिक बुझेन मैले।
केमा?
यसपछि यो हामीले निकालिरहेछौँ नि।
सबैमा निकाल्ने डिग्री अफ फ्रिडम त जेड टेस्ट बाहेक सबैमा निकाल्ने हो नि। मैले तपाईँलाई क्रुस्कल वालिसको बारेमा हामीले पहिला पनि पढेको हो, तर पहिला हामीले रिपिट हुँदाखेरि चाहिँ हामीले रिपिट नभएको केसमा चाहिँ हामीले जसरी पहिला गरेका छौँ त्यसरी गर्ने। रिपिट नभएको केसमा यदि क्रुस्कल वालिसमा धेरै जसो तपाईँलाई क्वेसन रिपिट भएको आउँदो रहेछ, रिपिट भएको आउँदाखेरि चाहिँ यत्तिकै रिजल्ट नलेख्ने, यसैलाई आधार यो फर्मुला लगाएर आएको रिजल्टमा मात्र नलेख्ने। यसरी एचको भ्यालु आइसकेपछि चाहिँ यसमा हामीले के गर्ने त भन्दाखेरि चाहिँ एच करेक्टेड निकाल्नुपर्छ। एच करेक्टेड निकाल्ने formula H divided by adjustment factor हुन्छ र एडजस्टमेन्ट फ्याक्टर निकाल्ने फर्मुला यो हुन्छ। यति मात्र नयाँ कुरा हो, अरू सबै पहिलाको रिपिट। डिग्री अफ फ्रिडम पनि त्यही -1।
sir,
हजुर, अरू सबै एउटै।
क्वेसन मैले सल्भ गर्नुभन्दा अगाडि जान्ने भएर सोध्न चाहिँ मन लाग्यो होइन सर। जस्तै हामीले रिजल्ट लेख्छौँ नि, रिजल्ट लेख्ने बेलामा चाहिँ हामीले टीको उ त्यो माथिल्लो अब चाहिँ टी एच करेक्टेडसँग कम्पेयर गर्ने कि एच उसँग चाहिँ क्यालकुलेसन भ्यालुसँग कम्पेयर गर्ने?
हजुर, एच करेक्टेडसँग यस्तो गर्दा पनि हुन्छ, नभए झुक्किनुहुन्छ भने यसलाई एच मात्र लेख्नुहोस् अनि एच करेक्टेड भन्नुहोस् अनि अन्तिममा there four final H calculated राखेर गरे पनि भयो। करेक्टेडसँग गर्ने गर्दा
करेक्टेडको भ्यालुसँग चाहिँ हामीले कम्पेयर गर्नु पर्यो।
कम्पेयर योसँग होइन, रिपिट भएको बेलामा करेक्टेडसँग गर्ने, जति आउँछ त्यति गर्ने। ल अब क्वेसन गरौँ, अझ क्लियर हुन्छ है। ल
हुन्छ, अलिकति स्लो जानु होला सर, धेरै फास्ट जाँदै हुनुहुन्छ।
ल ल जानुहोस् त, 2022कै क्वेसनलाई हामीले सल्भ गरौँ हुन्न र? पहिला पनि गराएको छ जस्तो लाग्छ, त्यही पनि फेरि एकपटक गरेँ कि गरेन जस्तो लाग्यो।
गरेको छ सर, गरेको छ।
कुन गर्ने त, कुनै नयाँ गर्ने त त्यसो भए 2025कै गर्ने त
20को
हुन्छ।
कि 24को गर्ने? 24को
हो सर, एउटा गरे हुन्छ।
सर, गरिसकेको पनि गर्दा हुन्छ, त्यस थाहा हुन्छ नि त कहाँ चेन्ज छ भनेर।
पहिले भन्दा हजुर कि बिर्सिनु भयो कि नजान्ने हो सर?
ल
20को गरौँ न सर,
21को गर्न मिल्छ सर?
ल 2022कै गरौँ।
20को गर्दा नि हुन्छ नि सर।
ल हजुर, ल 2022कै है। ल अब हामीले पहिला चाहिँ के गर्ने भन्दाखेरि पछि एकैचोटि पछि गरे पनि हुन्छ है, ऱ्याङ्कहरू निकालेर पछि गरे पनि हुन्छ हुनलाई, अब अहिले नै गरे पनि हुन्छ। के गर्ने, सुरुमै हाइपोथेसिस सेटअप गरेरै जाउँ, हामीलाई त्यही बानी लागिराखेको छ क्यारे। ल सल्युसन here the 2022को क्वेसन नम्बर 1को एमा क्रुस्कल वालिसको क्वेसन त चिन्न सकिहाल्नुहुन्छ तपाईँहरूले।
ल न step number one, step number one, setting hypothesis. Setting hypothesis. सुरुमा नल हाइपोथेसिस, नल हाइपोथेसिस। ल नल हाइपोथेसिसमा हाम्रो के छ? क्रेडिट कार्ड अनि चेक र क्यास भनेर भनेको छ। सो त्यसैले हामीले के गर्नु पर्यो? एक्स वान बार बराबर एक्स टू बार बराबर एक्स थ्री बार भनेर के गर्नु पर्यो? लेख्नु पर्यो। ल ल्याङ्ग्वेज के लेख्ने? ल भन्नुहोस् त, अब त बानी लागिसकेको छ नि तपाईँहरूलाई।
Three mean are same.
हजुर,
थ्री मिन are same लेख्ने भइहाल्छ sir.
Distribution sales are same भन्दै पनि भयो है।
थ्री मिन are same. ल सिम्पल। ल अब त्यसपछि three distribution of sales mean are same भने पनि भयो है, मिनै त हो, त्यो भन्दा पनि पाइयो है। Distribution of three distribution of sales mean are same भन्दा अझै राम्रो चाहिँ देखिन्छ होला। ल के अरे three distribution of sales mean are same भन्ने होला। अब यसको अगेन्स्टमा हामीले के गर्नु पर्यो त? Alternative hypothesis H1 such that
does not equals to
does not equals to x2 bar does not equals to x3 bar. That is 3 distribution of sales mean are not same भन्ने। Step number 2, level of significance alpha बराबर अल्फा पर्सेन्ट। क्वेसनले जति दिएको छ त्यति हो, अल्फा हामीलाई दिएको छ है क्वेसनले 0.055, 5% दिएको छ। स्टेप नम्बर थर्डमा टेस्ट स्ट्याटिस्टिक्स।
यसरी त सातवटा पुग्ने होइन त सर स्टेप, तपाईँले त हामीले त पहिला त नल र
होइन, यहाँ एउटा एउटा गराएन हुन्छ कि केही फरक पर्दैन क्या त स्टेप तरमा छोडिदिनु, लेख्ने कुरा लेख्नु पर्यो।
ओके ल।
र test statistics such that
sir यो फर्स्ट हो, मेरो त छुट्यो नि।
अन्डर एच not हो, हामीले क्वेसन गर्दैछौँ नि, एच टेस्ट हामीले पढाएको थियौँ पहिला। हामीले पहिला चाहिँ रिपिट नआउने केसलाई चाहिँ त्यसरी पहिला अनुसार गर्नु, रिपिट आउँदो रहेछ धेरै, रिपिट आएको बेलामा चाहिँ आज गरेको प्रोसेसबाट गर्ने, थोरै मात्रै डिफ्रेन्स छ। ल अब यहाँ फर्मुला एच बराबर के हो? 12 divided by n, n plus 1 हो, bracket summation R1 square by N1 plus summation R2 square by N2 plus summation R3 को स्क्वायर डिभाइडेड बाई N3। हाम्रो तिनवटा छ क्वेसनमा, क्रेडिट कार्ड, चेक र क्यास भनेर तिनवटा दिएको छ, त्यस कारण थ्रीसम्म गयो, minus 3 times of n plus 1। ल यो त नयाँ केही छ र यसमा डिफ्रेन्ट? पहिला जसरी गरेर हामीले यहाँ चाहिँ एउटै छ, सेम छ। अब एच निकाल्दासम्म पनि सेमै हो है, त्यति हो कि रिपिट हुँदाखेरि चाहिँ हामीले के गर्नु पर्दो रहेछ त? एडजस्टमेन्ट फ्याक्टर निकालेर एच करेक्टेड निकाल्नुपर्छ, त्यति चाहिँ डिफ्रेन्ट है। ल यो लेख्नुभयो कि लेख्नु भएन मेरो?
छैन सर,
पढ्नुभयो? रिपिट छैन भने एएफ निकाल्न पर्दैन हो सर? हो, पर्दैन। के छ हाम्रो लिङ्क अर्को पठाएर मैले 100 जना भन्दा अरू आउनु भएको छैन।
रिपिट भनेको यो नम्बरमा रिपिट हो सर?
नम्बर रिपिट अहिले म भन्छु के हो। ल लेख्नुभयो यहाँसम्म?
सर त्यो फर्मुलामा summation R3 square R3 upon N3 होला नि है?
N3, N1, N2, N3।
होइन, माथि के माथि त्यो एन थ्रीको माथि पनि आर थ्री ए हुन्छ हुन्छ, मैले मिस्टेक बुझाएर।
Summation R1 square, summation R2 square, summation R3 square minus 3 times of n plus 1। ठिक छ यहाँसम्म?
ओके सर, अगाडि बढौँ।
ठिक छ सर।
ल अगाडि बढ्ने है त म त्यसो यो मेटेँ है त। यहाँ अब टेबल बनाउनु पर्छ, मैले ऱ्याङ्क निकाल्नु पर्यो। नयाँ कुरा केही छैन, यो सबै एउटै हो। पहिला हामीले जसरी गरेका थियौँ प्रिभियस क्वेसनमा एचको त्यसै गरी नै गर्ने। मेटेँ है। ल अब हामीलाई ऱ्याङ्क निकाल्नु पर्यो। अब हामीलाई यहाँ क्रेडिट कार्ड लेखाएको छ, त्यसलाई मैले ल क्रेडिट कार्डलाई मैले यक्स लेखेँ। ल यसको ऱ्याङ्कलाई R1, अनि चेकलाई मैले वाइ लेखेँ, यसको ऱ्याङ्कलाई R2, अनि अर्कोलाई जेड लेखेँ मैले क्यासलाई, अनि यसको ऱ्याङ्कलाई R3 भनेर लेखेँ। माथि क्यालकुलेसन टेबल भनेर लेख्नुहोस्। अनि यहाँ मैले फटाफट डाटा लेख्छु।
सर
फटाफट। हजुर।
जस्तै हामीले हाइपोथेसिस तल माथि सेटअप गर्दाखेरि त एक्स वान बार हामीले एक्स वान बार गरेको छौँ नि त, त्यही भएर X one bar X two bar लेख्न मिल्दैन र?
केमा?
त्यो तपाईँले एक्स why लेख्नु भएको छ नि, जेड लेख्नु भएको छ नि त्यसलाई।
यो त नोटेसन गरेको, मिन त निकालेको होइन नि हामीले, यो त डाटा हो नि त। मिन भनेर भने क्वेसनले
त्यसलाई जस्तै एक्स वान मान्ने एक्स टू मान्ने भएन भन्नु खोजेको कि, बार नहालिकन एक्स वान एक्स टू मान्ने क्या।
के?
ए हुन्छ हुन्छ हुन्छ, ल ठिक छ, तपाईँले भनिहाल्नुभयो। ल यसलाई अहिले एक्स वान, यसलाई एक्स वान, ल यसलाई एक्स टू, यसलाई
एक्स थ्री,
ल एक्स थ्री।
छ नि राम्रो,
यो एकदम राम्रो। ल अब के के छ डाटा? 140,
152,
152, 95, 125, 130, 130, 110,
95, 125, 130, 130, 110, 160,
60। ल अनि एक सय, सरी यहाँ होइन नि, 135, 126, 101, 140, 101, 110, 140, अनि 160, अनि 108, 80, 95, 82, 105, 110, 75, 68, 70। ल अब हामीले यसको चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ ऱ्याङ्क निकाल्नु पर्यो है त। अब ऱ्याङ्क निकाल्न तपाईँलाई आइहाल्छ, फटाफट निकाल्नुहोस्। अब यसको सम पनि निकाल्न पर्यो, हामीलाई चाहिन्छ। हामीलाई समेसन R1 चाहियो, हामीलाई यहाँ समेसन R2 चाहियो, हामीलाई यहाँ समेसन R3 चाहियो। ल अब ल ओभरअलमा हाइएस्ट हेर्नुहोस् त कति छ? 160 हो,
160 दुईचोटि छ।
हो। अब हेर्नुहोस् है, 160 छ, एक नम्बर 160, अर्को छ 160 भनेपछि यसलाई हामीले 1 एउटालाई 2 ऱ्याङ्क गर्न पाइएन। यसको हामीले के गर्नु पर्यो? एभरेज निकाल्नु पर्यो। भनेपछि यसको नम्बर कति? 1, यसको नम्बर कति? 2। भनेपछि दुईटाको एभरेज कति?
1.5,
1.5, 1.5। यो त बुझ्नुहुन्छ नि, यो 60, 160 एक नम्बरमा, यसलाई 2 नम्बरमा, 1 र 2 को ऱ्याङ्किङ गर्दाखेरि कति भयो? के अरे 1 र 2 को एभरेज कति भयो त? 1.5। ओके, 160 पछिको हाइएस्ट हेर्नुहोस् कति छ? 140 हो कि अरू छ? 152, 152, अरू कुनै छ? छैन है। ल यसलाई हामीले 3 गर्नु पर्यो, 1 2 पछि 3 भन्नु। ल सकेको मैले टिक लगाउँदै जान्छु, सजिलो हुन्छ, तपाईँले पनि पेन्सिलले त्यो गर्दा हुन्छ। अब 152 पछि कति छ?
140,
140 रिपिट छ। ल हेर्नुहोस् है, यहाँ एउटा 140 छ।
सर यो होलको ऱ्याङ्किङ गर्ने हो?
हजुर,
एक एकवटा कलम जस्तो लाग्थ्यो, यो सब होलको ऱ्याङ्किङ गर्ने हो?
हो, होलको ऱ्याङ्किङ गर्ने, स्पेयरम्यानमा एक एकवटामा गर्ने, हामीले क्रुस्कल वालिसमा ओभरअलमा गर्ने। ल
ए ओके।
अब कति छ त? 140 भनेपछि एक्स वान। ल यहाँ हाम्रो कति हुनुभयो त भनेपछि 3 नम्बर भनेपछि यो 4 नम्बर, यो 5 नम्बर, 4 र 5 को एभरेज भनेको कति हुन्छ?
4.5,
4.5, 4.5 भयो। ल यो पनि हाम्रो सक्यो है।
अब 140 पछिको हाइएस्ट कति छ?
135।
ल, 135 कहाँ छ? कति भयो? 4, 5, 6 नम्बर।
6।
ल, 135। अब 135 पछि कति हो? 130। अरू कुनै छ? ल, 130 पनि के छ? रिपिट छ। भनेपछि 6 नम्बर भनेपछि 7 नम्बर र 8 नम्बर, 7 र 8को एभरेज कति भयो? 7.5, 7.5। ल, 130को भयो। 130 पछिको कुन हो? 125 कि 126? 126। ल, कति भयो?
126।
7, 8 भनेपछि यो 9 नम्बर, यो 10 नम्बर हो। हेर्नु त, मिल्यो?
हो सर।
9।
ल, 10 नम्बर भयो। अब 125 पछि कुन छ?
110।
110 हो।
110 तिनचोटि रिपिटेड भएको छ।
ल, 110 अब तिन पटक रिपिट छ भनेपछि कति नम्बर पुग्यो? 10 नम्बर भनेपछि 11 नम्बर, 12 नम्बर, 13 नम्बर। 11, 12 र 13को एभरेज कति भयो?
12।
12।
12 भनेपछि 12, 12, अनि यो पनि कति नम्बर? 12। अब 110 पछि 105 हो? होइन, 108। अरू कुनै छ? 14 नम्बर होइन त यो?
105, 15।
अब 105 कति भयो त? 15। 105 पछि 101 हो। ल, 101, 101, 15 पछि कति भयो त? 16। ल, 101 पनि भयो। अब हामी गइयो 90को रेन्जतिर। 95।
95 दुईचोटि रिपिट भएको छ।
95 दुई पटक रिपिट छ। कति पुग्यो? 16, 17.5 अनि 17.5, 17 र 18को एभरेज है। 95 पनि भयो, 18 नम्बर पुग्यो। अब 95 पछि कति हो? यहाँ सक्यो।
80।
यहाँ पनि
83।
80, 19 नम्बर।
कति? 18 भनेपछि अब यो 19 भयो। अनि 20।
80।
अनि
75।
21 अनि
11, 12, 13 अनि त 14 होइन?
हजुर, त्यही त, 11, 12, 13 को एभरेज कति?
12।
12।
12।
13 पछिको कुन हो? 14 लेख्नु पर्यो। त्यही भएर 12 पछिको 13 त यहाँ एभरेजमा काउन्ट भइसक्यो त्यो। 13 पछि अब 14 लेख्नु पर्यो क्या त्यो। बुझ्नुभयो नि? ल, पहिला पनि गरे अब। ल, समेसन R1 निकाल्नुहोस् कति, समेसन R2 कति, समेसन R3 कति, ल भन्नुहोस् त।
Summation R1 63.5।
63.5।
Summation R2 63।
60?
63
3, अनि
149.5।
149.5। ल, ओके। अब हामीले के गर्यौँ त? Now H निकाल्यौँ होइन? फर्मुला के हो? N divided by, sorry, 12 divided by N, N plus 1 bracket summation R1को square by N1 plus summation R2को whole square by N2 plus summation R3को whole square by N3 अनि minus 3 times of N plus 1 implies र 12 डिभाइडेड बाई एन भनेको कतिवटा डाटा हाम्रो? कतिवटा डाटा?
23।
23वटा। Bracket summation R1 square, R1 भनेको कति? 63.5को स्क्वायर।
तल देखिएन।
63.5को होल स्क्वायर अनि N1 भनेको कति? 1, 2, 3, 4, 5, 6, 7, 8।
8।
प्लस समेसन R2 भनेको 63को स्क्वायर बाई कतिवटा? 1, 2, 3, 4, 5, 6, 7 प्लस 149.5को होल स्क्वायर बाई 1 2 3 4 5 6 7 8 माइनस 3 टाइम्स अफ 23 प्लस 1 हो। यो सबै हामीले अस्ति गरेकै हो नि होइन? यहाँ केही डिफ्रेन्ट छ भन्नु त? यहाँसम्म केही डिफ्रेन्ट छ र? केही डिफ्रेन्ट छैन हो। भनेपछि निकाल्नु यो सबै क्यालकुलेट गरेर मलाई भन्नुहोस्, अस्ति नै निकालिसकेको छ। एचको भ्यालु कति आयो?
12.017।
ल 12.017। ल अब हामीले रिपिट नहुँदाखेरि चाहिँ हामीले सरासरी यसरी नै गर्ने अस्ति गरे जस्तो, तर अब यहाँ धेरै रिपिट छ हो। यसरी रिपिट आउँदाखेरि चाहिँ अब हामी के गर्नुपर्छ? एडजस्टमेन्ट फ्याक्टर निकाल्नुपर्छ। हेर्नुहोस् है, then adjustment factor बराबर 1 माइनस ब्राकेट। अब हेर्नुहोस् है, यहाँ कतिवटा छ? सुरुको हाम्रो रिपिटेड कुन हो भन्दा 140 हो कि होइन? होइन, 160। हेर्नुहोस् है, यहाँ एउटा 160 रिपिट छ। हेर्नुहोस् है, एउटा 160 रिपिट छ। त्यही भएर हामीले अहिलेको फर्मुला T1 को क्युब माइनसको T1 bracket तलपट्टि त एन के लेखेको थिएँ भन्नु त? एन क्युब माइनस 1 होइन त?
एन।
एकछिन यहाँ अट्दैन, मैले अलिकति यो तलको लेख्नु भयो मेटे है।
हुन्छ सर, हुन्छ।
ल यहाँनिर पर्छ है।
टी भनेको के हो सर? टी।
ल एचको एच बराबर कति? अब एचको हामीले के निकाल्दैछ? एडजस्टमेन्ट फ्याक्टर निकाल्दैछ है। एडजस्टमेन्ट फ्याक्टर भनेको के रहेछ? 1 माइनस ब्राकेट तलपट्टि के रहेछ? N cube minus N. ल यहाँ अब यहाँ ल हेर्नुहोस् है, अब यहाँ ध्यान दिनुहोस्, 160 छ, 160 रिपिट छ। एउटा 160 भएको कारणले गर्दाखेरि 1 को क्युब माइनसको टी गरियो प्लस एउटा 160 रिपिट छ, अर्को 140 रिपिट छ, फेरि 140 रिपिट छ, त्यस कारणले फेरि के भयो त? टीको T2 को क्युब माइनसको टी प्लस अब 140 पछिको रिपिट कुन हो? कुन हो भन्नुहोस् त?
130।
130, 130 रिपिट छ। T3को क्युब माइनसको टी फेरि प्लस 130 पछि फेरि अर्को पनि रिपिट छ नि, कुन छ? 95 हो।
110।
110 पनि रिपिट छ यहाँ हो, 110 पनि रिपिट छ, 110 पनि रिपिट छ भनेपछि T4 को क्युब माइनसको टी अनि मेट्छु ल।
र सुरुमा हामीले कतिचोटि रिपिट भएको छ लेख्न पाए सजिलो हुन्थ्यो होला।
ल एकछिन है, T4को क्युब माइनस T4, यहाँ T3 है, यहाँ T2 नै हो है, T1 अनि प्लस फेरि अर्को कुन रिपिट छ? 95। लास्ट यति हो, पाँचवटा रिपिट हो। T5को क्युब माइनसको T5 हो। ल हेर्नुहोस् है, हाम्रो एउटा 140 रिपिट छ, 160 रिपिट छ सुरुमा, अनि 140 रिपिट छ, अनि 130 रिपिट छ, अनि 110 रिपिट छ र 95 रिपिट छ। त्यसैले T1 cube minus T1 160को लागि, T2 cube minus T2 140को लागि, T3 cube minus T3 130को लागि, T4 110को लागि र T5 95को लागि भनेर लेखेको।
टी भनेको यहाँ रिपिट हो सर, टी भनेको रिपिट हो यता।
अब हेर्नुहोस् है, अब T1 T2 T4 T5 भनेर अब यो T1 भनेको चाहिँ कति हो त फेरि होइन भन्दाखेरि चाहिँ हजुर
टी भनेको रिपिट भन्नु खोजेको यता।
T1 भन्न टी भनेको रिपिट। अब T1 cube minus T1 भनेको T1 भनेको चाहिँ अब T1 cube minus T1 भनेको कसको लागि गरियो भन्दाखेरि 140 रिपिटको लागि, 160 रिपिटको लागि भयो। कतिवटा नम्बर रिपिट भन्ने हो। अब कति टाइम्स भनेको चाहिँ T1 हो कि। अब T1 भनेको चाहिँ हेर्नुहोस् है, अब यहाँ गएपछि बुझिहाल्नुहुन्छ। T1 cube T1 भनेको के हो त यहाँ भन्दाखेरि T1 कसको लागि बनाएको थियो? 160को लागि बनाएको थियो। अब 160 कतिपटक रिपिट हो?
भन्नु त।
दुईपल्ट।
160, 160, दुई पटक रिपिट हो।
दुईचोटि।
त्यसैले T1 cube भनेको चाहिँ दुई, T1 भनेको दुई, क्युब माइनसको दुई हुने भयो क्या। बुझ्नुभयो? मैले भनेको बुझ्दै हुनुहुन्छ?
हजुर सर।
ल, सिमिलरली प्लस T2, T2 भनेको कसको लागि? 160, 140को लागि। 140 कतिपटक रिपिट छ? एकपटक, दुई पटक रिपिट छ।
दुई पटक।
त्यहाँ पनि के हुनुभयो? टूको क्युब माइनसको दुई प्लस T3, T3 कसको लागि? 130को लागि। 130 कतिपटक रिपिट छ?
दुई पटक।
130, 130 दुईपटक रिपिट छ। यहाँ पनि के हुनुभयो त? टूको क्युब माइनसको दुई। T4 कसको लागि हो? 110को लागि। 110 कतिपटक रिपिट छ?
तिनचोटि।
तिनचोटि छ।
पटक रिपिट। 110, 110 र अझै अर्को कहाँ थियो? 110, तिन पटक रिपिट छ। त्यसैले थ्री हुने भयो।
थ्रीको
थ्रीको क्युब माइनसको थ्री प्लस T5 भनेको 95। 95 कतिपटक रिपिट छ? दुई पटक। टूको क्युब माइनसको टू हुने भयो कि। अनि एन भनेको चाहिँ टोटल, टोटल कतिवटा हाम्रो? 23वटा। 23को क्युब माइनसको 23। ल, यो सबै क्यालकुलेट गर्नु पर्यो तपाईँले। वान माइनस टूको क्युब भनेको आठ होइन त? आठ माइनस दुई भनेको छ हुने भयो है। छ प्लस छ प्लस छ प्लस तिन तिहाँ नौ तिहाँ 27, 27मा तिन घटाउँदाखेरि कति हुन्छ? 24। कति हो साथीहरू?
24 हो सर।
डिभाइडेड बाई 23को क्युब माइनस 23 गर्नुहोस्, कति हुन्छ?
12,144।
त्यत्रो धेरै 12,144 माइनस 23 गर्दाखेरि?
हजुर।
माइनस 23 गर्दाखेरि हो। ल, अब सबै गर्नुहोस्, कति आउँछ? जिरो पोइन्टमा आउँछ होला। जिरो पोइन्ट कति आउँछ? सबै गर्नुहोस्, overall सब।
zero point nine nine Six, 0.996.
0.996। ल, हाम्रो एडजस्टमेन्ट फ्याक्टर आयो। यो चाहिँ नयाँ कुरा हो तपाईँहरूको लागि। यदि रिपिटेड छ भने यसरी नै गर्ने है, यसरी नै गर्नुपर्छ। त्यो त्यहाँ सरको किताबमा मिस्टेक छ। अब हामीले के गर्नुपर्छ? देयरफोर एच करेक्टेड निकाल्ने। अब के अरे formula? H upon adjustment factor. अनि एच कति आएको थियो?
12.018।
12.017।
Seven divided by adjustment factor 0.996। ल गर्नुहोस्, कति हुन्छ? कति आयो?
12.06।
12.06 आयो।
हजुर।
ल, यति आयो। यो चाहिँ हाम्रो करेक्टेड निकाल्नु पर्यो। अब बल्ल हामीले अब यसपछिको स्टेप के अरे? स्टेप नम्बर कति पुग्यो हाम्रो? 4। Degree of freedom K minus one, three minus one. अब सेम रिपिट के अरे, अब अस्ति जस्तो पहिला प्रिभियस क्रुस्कल वालिसमा जसरी पढ्नु भएको थियो, जसरी बुझ्नु भएको थियो, अरू सबै सेम हो, यही मात्र डिफ्रेन्ट हो। र अब कम्पेरिजन डिसिजनमा चाहिँ एच करेक्टेड भ्यालुलाई लिएर गर्ने। ल, अब स्टेप नम्बर
सर, यो कति नम्बर क्वेसन गर्दैछौँ?
2022को क्वेसन गर्दैछौँ। ल, अब क्रिटिकल भ्यालु, पहिला पनि क्रिटिकल भ्यालु। ल, क्रिटिकल भ्यालु के भयो? टेबल हेर्नु त, 5% हुँदा 2 डिग्री अफ फ्रिडम। पहिला पनि हेरेको छ, पहिला पनि यही क्वेसन गरे हो नि, होइन?
5.991।
ल, 5.991, टेबल हेर्नु त आइहाल्छ। ल, अब हाम्रो क्रिटिकल भ्यालु यसले मिलाएर लेखौँ न। एच ट्याबुलेटेड बराबर कति अरे? 5.991। ल, अब अन्तिममा
कम्पेरिजन।
स्टेप नम्बर 6मा comparison and decision, comparison and decision, since H corrected हेर्ने,
H corrected.
H Corrected र एच ट्याबुलेटेड कुन ठुलो आयो?
करेक्टेड।
भनेपछि एच not के भयो? Accepted and H1 is
corrected.
Corrected ठुलो आएको होइन त सर?
करेक्टेड।
करेक्टेड, ए सरी सरी, करेक्टेड ठुलो, करेक्टेड ठुलो भनेपछि Sorry, H1 accepted, H not rejected. We conclude that जसलाई एक्सेप्ट गरेको छ त्यसैको भाषा सार्ने। भनेपछि नयाँ कुरा के रहेछ? यो चाहिँ नयाँ कुरा हो। यही कुरा सिकाउनु खोजेको तपाईँलाई।
सर, त्यो करेक्ट कसरी भएको?
सर, यो हिजो अस्तिको क्लासमा पनि
हजुर?
सर, करेक्ट कसरी भयो?
हिजो अस्तिको क्लासमा पनि यो
हिजो अस्तिको क्लासमा पनि यो भन्नु त।
हिजो अस्तिको क्लासमा हिजो पनि यो यस्तो रिपिट त थियो सर, हिजो चाहिँ भएको थिएन। अनि यो चाहिँ के छुटेको भएर कि आज गर्ने हो कि कसो के हो, अलिक बुझिन राम्रोसँगले।
ल एकछिन है, अब तपाईँ भर्खर आए जस्तो छ, मैले एकचोटि रिपिट उ गर्छु है त, के अरे।
नाइँ सर, मैले अघिदेखि नै सुनिरहेको थिएँ सर।
हजुर।
अस्ति नैको क्लासमा पनि भनेको हामीले त अगाडि पनि पढाएको थियौँ नि त यो त।
त्यही त, अगाडि पनि पढाएको थियौँ हामीले। अगाडिको चाहिँ हाम्रो के भयो, एकछिन ल, मैले यहाँ एकछिन गर्न पर्यो। हजुर।
याद करेक्ट चाहिँ करेक्ट अनि करेक्ट र अर्को ऊ पनि हुन्छ सर, फल्स पनि हुन्छ?
होइन, सुरुबाट आउनु भएन तपाईँ।
कसरी यो याद करेक्ट कसरी?
यहाँ सुन्नुहोस् त, हामीले पहिला के गर्यौँ, हाम्रो पहिला चाहिँ हामीले जति पहिला सिक्यौँ नि, त्यो पहिला सिकेको चाहिँ यदि रिपिटेड नभएको बेलामा पहिला मैले जसरी सिकाएको छु त्यसरी नै गर्नुहोस्, रिपिटेड केस आएन भने। तर रिपिटेड केस आयो भने चाहिँ तपाईँले आज मैले जसरी सिकाएँ यो क्लासमा त्यसरी नै गर्ने। पहिला गरेको यदि रिपिटेड केसमा यसरी गरेको छ नि, त्यो चाहिँ है अब यसरी गर्ने।
त्यही त सर, पहिलाको रिपिटेडमा यसरी गरेको छैन, यो याद करेक्टै निकालेको छैन।
अरू सबै सेम हो, खालि के मात्र फरक त रिपिटेड हुने बित्तिकै के गर्न पर्यो, एडजस्टमेन्ट फ्याक्टर निकाल्ने। पहिला एच निकालेको हुन्छ, पहिला जसरी निकालेको एचलाई एडजस्टमेन्ट फ्याक्टरले भाग गर्ने र आएको करेक्टेड एचसँग कम्पेरिजन गर्ने, त्यो नयाँ कुरा भयो। अब यो यसरी नै गर्ने।
एच करेक्ट त्यो तल जति जे अङ्क आए पनि करेक्टै हो, एच करेक्टै हो।
एच करेक्टेडै हो, यसलाई एच करेक्टेड लिएर लेखेर अनि गर्ने। त्यो हरिबाबु त्यो सरको किताबमा पनि मिस्टेक छ, त्यो नगर्ने।
आजको यो रेकर्डेड चाहिँ सर, आजको यो क्लासको चाहिँ भिडियो सर आजै अपलोड गरिदिइहाल्नु ल।
हजुर। ल आजै राखिदिइहाल्छु ल।
बुझेन यो।
यसरी गर्नुहोस् है। अरू त्यो पहिलाको पनि तपाईँलाई धेरै क्वेसन रिपिटेड नै आउँदो रहेछ, त्यही भएर अब त्यो सबै पहिलाको भन्नुमा नै यसरी नै गर्नुहोस् है, रिपिटेड केसलाई यसरी नै गर्नुहोस् ल।
मिस्टेक भएछ।
यसमा चाहिँ चेन्ज भयो।
हुन्छ सर, बुझ्यो।
ल अब कहिलेकाहीँ म पनि छु यहाँ पढाउँदाखेरि अब रिपिटेड केसलाई ख्याल नगरिकन त्यसरी त्यो रिपिटेड नभएको केसमा त्यसरी जानुहोस्, रिपिटेड भएको केसमा यसरी जानुहोस्। ल अब हामी भोलिबाट चाहिँ अब हाम्रो कम्प्लिटली सक्यो है, हाम्रो 100 मार्क्स कम्प्लिटली एमपिएको हामीले कतिवटा क्लास पढ्यो सबै सक्यो। अब च्याप्टर 1 बाँकी छ, च्याप्टर 1 अब हामी भोलिबाट सुरु गर्छौँ। अब धेरै पनि लाग्दैन, 4-5 दिन लाग्छ भनेकै छु के। अब तपाईँहरूको रुटिन आएको छ र आइसक्यो के छ?
आउनु आँटो होला सर।
20-21 गतेबाट एक्जाम हुने कुरा छ सर।
ए ल ठिक छ, त्यस्तोसम्म हामीले पढेर अब मैले त पढाएर भइहालेँ, तपाईँहरूले पढ्नु पऱ्यो। अब थ्योरी क्वेसनहरू मैले एकचोटि म तपाईँलाई एक दिन जहाँसम्म यो महिनाभित्रै तपाईँलाई ओल्ड is गोल्डको गरेर राखिदिन्छु। इक्जाममा आए जतिका थ्योरी क्वेसनहरू। अब न्युमेरिकल त मैले पढाएको बेसमा राखेर पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यहाँ अलिकति छ नि, अब यो कुरा छुटेको थियो भन्नुपर्ने, यसलाई लिएर अब यसरी नै तपाईँले यो गर्नुहोस्। अरू चाहिँ केही पनि त्यति मिस्टेक छैन, अरू चाहिँ त्यसमा केही पनि उयो छैन, अरू सबै ठिक छ, अरू सबै राम्रै पढाएको छौँ हामीले। अब बाँकी च्याप्टर 1 हामी भोलिबाट सुरु गर्छौँ है त। ल यही कुरा
सर अनि यसको टेबल चाहिँ त्यो काई स्क्वायरमै हो गएर हेर्ने?
काई स्क्वायरै हेर्ने, काई स्क्वायरै हेर्ने हो। त्यो अरू सबै सेम हो, खालि रिपिटेड केसमा चाहिँ एडजस्टमेन्ट फ्याक्टर निकाल्नुपर्छ है भन्ने कन्सेप्ट आजको क्लासमा बुझाउनु खोजेको। ल आज यति नै गरौँ।
हस् सर, thank you.